आजको भिडियोमा चाहिँ हजुरहरूलाई निकै नै गाह्रो लाग्ने विषय समाजिक विषयको धेरै पूर्णाङ्क ओगट्ने पाठ नागरिक चेतनाको बारेमा विस्तृत जानकारी तथा रोचक विषयवस्तुका साथ उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला भन्दै यस भिडियोलाई सुरु गर्न चाहन्छु। हाम्रो परीक्षामा चाहिँ प्रश्न नम्बर 17 मा 4 पूर्णाङ्क र प्रश्न नम्बर 21 मा 7 पूर्णाङ्क गरी जम्मा 11 पूर्णाङ्कको प्रश्नहरू सोधिने गर्दछ यस एकाइबाट। सर्वप्रथम चाहिँ म यस एकाइको पाठ 1 संविधानको परिचयतर्फ जान चाहन्छु। हामीले परीक्षामा संविधान भनेको के हो भनेर प्रश्न गर्दा संविधान देशको मूल कानुन हो भनेर लेख्दाखेरि त मार्क्स आउने सम्भावना निकै नै कम रहेको छ। त्यसले हामीले के लेख्नुपर्छ भने संविधान भनेको देशको मूल कानुन हो जसले राज्यका तीन अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको काम, कर्तव्य र अधिकार निर्धारण गर्दछ र जनतालाई हक अधिकार प्रदान गर्दछ। र अर्को प्रश्न सोधिने गर्छ, संविधान देशको मूल कानुन हो किन भनेर प्रश्न गर्न सक्छ है त। यसको उत्तरमा चाहिँ हजुरहरूले लेख्नुपर्छ, जनतालाई हक अधिकार प्रदान गर्न, राज्य र जनताबीच सुमधुर सम्बन्ध निर्माण गर्न, राज्य र अङ्गहरूलाई शक्ति र अधिकार प्रदान गर्न, जनता हक अधिकारको रक्षा गर्न अथवा संरक्षण गर्न संविधान चाहिन्छ। र अर्को प्रश्न 4 मार्क्सको सोध्ने सम्भावना के रहेको छ भने संविधान देशको मूल कानुन हो किन भनेर प्रश्न गर्दाखेरि देशका सम्पूर्ण ऐन, नियम र कानुन संविधानको मातहतमा रहेर बन्दछन्। संविधानको प्रावधानसँग नमिल्ने गरी कुनै ऐन, नियम र कानुनहरू बनाउन पाइँदैन। संविधानको प्रावधानसँग नमिल्ने गरी बनेका ऐन, नियम, कानुनहरू खारेज हुन्छन्। संविधानले राज्यका अङ्गहरूलाई शक्ति प्रदान गर्छ। यो सबैलाई अवगत नै छ। यति भनेर लेख्नुभयो भने हजुरमा 4 को 4 मार्क्स निश्चित रहेको छ। र यस एकाइबाट हजुरहरूले जान्नै पर्ने तथ्यहरू भनेको विश्वको पहिलो लिखित संविधान संयुक्त राज्य अमेरिकामा सन् 1718 मा जारी भएको थियो र लिखित संविधान नभएको देश बेलायत हो। यो चाहिँ निकै नै महत्त्वपूर्ण तथ्यको रूपमा रहेको छ यस एकाइबाट। र यस पाठबाट सोध्न सक्ने सम्भावनात्मक 7 मार्क्सको प्रश्न भनेको संविधानको प्रकार रहेको छ, जुन चाहिँ 3 प्रकारका हुन्छन्। दस्तावेजका स्वरूपका आधारमा लिखित र अलिखित। लिखित भनेको चाहिँ अमेरिका, भारत, नेपालको संविधान जुन चाहिँ लिखित दस्तावेजका रूपमा हुने गर्दछ भने अर्को अलिखित संविधान भनेको लिखित स्वरूप नहुने तथा रीतिरिवाज परम्परामा आधारित हुने, जस्तै बेलायतको संविधान अघि नै मैले चर्चा गरिसकेको छु। र हाम्रो अर्को कुरा रहेको छ स्रोतका आधारमा। स्रोतका आधारमा निर्मित र विकसित गरी दुई प्रकारकै हुने गर्दछन्। सबै लिखित संविधानहरू निर्मित संविधान हुन् भने विकसित संविधान भनेको विभिन्न समयमा भएका घोषणा, अधिकारपत्र, रीतिरिवाज, परम्परा तथा न्यायालयको निर्णयको आधारमा हुने संविधानहरू विकसित संविधान हुन्। यसैगरी संशोधन प्रक्रियाका आधारमा लचिलो र कठोर संविधान गरी दुई प्रकारका छन्। लचिलो संविधान भनेको सहिल्यै संशोधन गर्न सकिने, जस्तै बेलायतको संविधान जुन चाहिँ अलिखित संविधान हो भने कठोर संविधान भनेको नेपालको संविधान, जस्तै अमेरिकाको संविधान जुन चाहिँ परिवर्तन गर्न अथवा संशोधन गर्न निकै नै कठिन हुने गर्दछ, जसलाई 2/3 मत चाहिने गर्दछ। यसको उदाहरण अमेरिकाको भन्न मैले चर्चा गरिसकेको छु है त। र यस पाठबाट अन्तिम परीक्षामा सम्भावना बढिरहेको प्रश्न रहेको छ, असल संविधान भनेको के हो र यसका विशेषताहरू लेख्नुहोस् भन्न आउन सक्छ। असल संविधान भनेको सबै विधि र प्रक्रियाहरू पुरा गरेर जनताको माग र आवश्यकता बमोजिम बनेको संविधानलाई असल अथवा आदर्श संविधान भनेर भनिन्छ भनेर लेख्न सक्नुहुन्छ। र यसका विशेषताका रूपमा चाहिँ स्पष्टता, संशोधन गर्न योग्य, संरचना र प्रयोगमा व्यापकता, मौलिक हक र कर्तव्यको व्यवस्था, स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरण, सन्तुलन, संक्षिप्तता जस्ता कुराहरू लेख्नु भने हजुरहरूको 7 मार्क्स निश्चित रूपमा सुनिश्चित गरिन्छ है त। र हाम्रो पाठ 1 संविधानको परिचयबाट सोध्न सक्ने प्रश्नहरू यति नै रहेका छन्। र अब म जान चाहन्छु संवैधानिक विकासक्रम पाठ 2 तर्फ। यस पाठबाट बोक्न सक्ने सम्भावनात्मक प्रश्नको रूपमा रहेका छन् नेपालको हालसम्मका 7वटा संविधानहरू जुन चाहिँ यस प्रकार रहेका छन्। नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004, जुन चाहिँ विक्रमसम्वत 2004 साल माघ 13 गते जारी भएको थियो पद्म शमशेरद्वारा। यसका विशेषताहरूको रूपमा नेपालको पहिलो लिखित संविधान, प्रधानमन्त्रीमा अधिकार निहित, दुई सदनात्मक व्यवस्था, राष्ट्रिय सभा र भारदारी सभा, लोकसेवा आयोग र गाउँ नगर र जिल्ला पञ्चायतको व्यवस्था। र दोस्रो संविधानको रूपमा रहेका छन् नेपालको अन्तरिम शासन विधान 2007, जुन चाहिँ विक्रमसम्वत 2007 साल चैत 17 गते जारी भएको थियो, जुन चाहिँ राजा त्रिभुवनद्वारा जारी भएको थियो र नेपालको राजाद्वारा जारी गरिएको पहिलो संविधान हो। राजा र मन्त्री परिषदमा कार्यकारिणी अधिकार निहित थियो। राज्यका तीन निर्देशक सिद्धान्तमा मौलिक हकको व्यवस्था रहेको थियो र लोकसेवा आयोग र निर्वाचन आयोगको पनि व्यवस्था रहेको थियो है त। र हाम्रो तेस्रो संविधान रहेको छ नेपाल अधिराज्यको संविधान 2015, जुन चाहिँ विक्रमसम्म 2015 साल फागुन 1 गते राजा महेन्द्रद्वारा जारी भएको थियो। यसको विशेषताको रूपमा संविधान देशको मूल कानुनको रूपमा घोषित भएको थियो। नेपाली भाषालाई राष्ट्रिय भाषाको रूपमा घोषित गरिएको थियो। दुई सदनात्मक व्यवस्थापिका, महासभा र प्रतिनिधि सभाको रूपमा रहेको थियो भने स्वतन्त्र न्यायपालिकाको पनि व्यवस्था रहेको थियो। र हाम्रो चौथो संविधान नेपालको संविधान 2019 सालको बारेमा चर्चा गर्दछु। विक्रमसम्म 2019 साल पुस 1 गते नेपालको संविधान 2019 जारी गरेको थियो। र यसको विशेषताको रूपमा शान्ति स्रोतका रूपमा राजा रहेका थिए, भनेको राजासँग सबै शक्ति थियो र हिन्दू अधिराज्य रूपमा घोषित भएको थियो नेपाल। राष्ट्रिय पञ्चायतको व्यवस्था रहेको थियो, सर्वोच्च अदालतको नै व्यवस्था रहेको थियो। र हाम्रो पाँचौँ नम्बरको संविधान रहेको छ नेपालको अधिराज्यको संविधान 2047, जुन चाहिँ विक्रमसम्म 2047 कार्तिक 23 गते लागू भएको थियो। जुन चाहिँ लागू गर्ने व्यक्ति भनेको राजा वीरेन्द्र थिए। र यसका विशेषताहरूको रूपमा सार्वभौमसत्ता जनतामा निहित, संविधान देशको मूल कानुन, दुई सदनात्मक व्यवस्थापिका प्रतिनिधि सभा, राष्ट्रिय सभा र बालिक मताधिकार थियो। र बालिक मताधिकार भनेको 18 वर्ष उमेर पुगेकाले मतदान गर्न पाउँछु भन्नु नै बालिक मताधिकार हो। र हाम्रो अर्को 6 नम्बरको संविधान रहेको छ नेपालको अन्तरिम संविधान 2063 साल। र अन्तरिम संविधान भनेको चाहिँ देशको सङ्कटकालीन अवस्थामा लागि परेको संविधान अथवा बनेको संविधान, जुन चाहिँ पुरानो संविधान र नयाँ संविधानको बिचमा बनेको हुन्छ, जुन चाहिँ आपतकालीन अवस्थामा बनेको हुन्छ। यो संविधानलाई चाहिँ देशको अन्तरिम संविधान भनिन्छ। र यसलाई जारी गर्ने व्यक्ति चाहिँ सुभाष चन्द्र नेमाङ हुन्। र यसको विशेषताको रूपमा प्रतिनिधि सभाबाट जारी भएको पहिलो संविधान, संविधान देशको मूल कानुन, राज्य शक्ति र सार्वभौमसत्ता जनतामा निहित र स्वतन्त्र न्यायपालिका रूपमा रहेको छ। र हाम्रो नेपालको वर्तमान संविधान रहेको छ नेपालको संविधान, जुन चाहिँ विक्रमसम्म 2072 साल असोज 3 गते डाक्टर रामवरण यादवद्वारा जारी भएको थियो। यसका विशेषताहरूको रूपमा संविधान सभाद्वारा निर्माण गरिएको नेपालको पहिलो संविधान, राष्ट्रपतिद्वारा जारी गरिएको नेपालको पहिलो संविधान, 31वटा मौलिक हकको व्यवस्था, स्वतन्त्र न्यायपालिका, सङ्घीयता आदि हुन् है त। र यस पाठबाट अर्को सोध्न सक्ने समाधानात्मक प्रश्नको रूपमा रहेका छन्, नेपालमा धेरै संविधान बन्नु अथवा छिटो छिटो संविधान परिवर्तन हुनुका कारणहरू के के हुन् भनेर सोध्न सक्छ 7 पूर्णाङ्कमा, जुन चाहिँ यस प्रकार रहेका छन्। बनेको संविधानले जनताका इच्छा आकाङ्क्षालाई सम्बोधन गर्न नसक्नु, जनताका माग र आवश्यकता अनुसारका संविधानहरू बन्न नसक्नु, मुलुकमा सदैव राजनीतिक अस्थिरता रहनु, बनेका संविधानहरू जनताको लागि नभई शासकको लागि मात्र बन्नु, राजाहरूले शासन प्रक्रियामा निरन्तर हस्तक्षेप गर्नु, नेपालको शासनमा वैदेशिक हस्तक्षेप हुनु है त। र यस पाठबाट अर्को जान्नै पर्ने तथ्य भनेको धेरैवटा संविधान परिवर्तन भएको देश भनेको अर्जेन्टिना, जुनमा चाहिँ 23वटा संविधान बनिसकेका छन्। र सबैभन्दा बढी संशोधन अथवा परिवर्तन भएको संविधान भनेको नेपालको अन्तरिम संविधान 2063 हो है त। र अब म जान चाहन्छु पाठ 3 तर्फ, जसको नाम रहेको छ संविधान सभा र वर्तमान संविधान। सबभन्दा पहिला त हामीले जान्नुपर्छ संविधान सभा भनेको के हो। देशमा नयाँ संविधान निर्माण गर्नका लागि बनाइएको जनप्रतिनिधिहरूको सभालाई संविधान सभा भनिन्छ। यसको निर्वाचन हालसम्म दुई पटक भएको छ। पहिलो पटक भनेको विक्रमसम्म 2064 साल चैत्र 28 गते र दोस्रो निर्वाचन भनेको 4 मङ्सिर 2070 साल, जुन चाहिँ खिलराज रेग्मीको नेतृत्वमा भएको थियो। र परीक्षामा यस पाठबाट संविधान सभाको गठन प्रक्रिया उल्लेख गर्नुहोस् भनेर प्रश्न सोध्न सक्छ, जुनको उत्तर चाहिँ यस प्रकार छ। नेपालको संविधान सभाको गठन जम्मा 601 जना मिलेर बनेका हुन्छन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट 240 जना, समानुपातिक निर्वाचन प्रणालीबाट 335 जना र मनोनित 26 जना गरी 601 जना सदस्य रहेका हुन्छन्। र अर्को प्रश्नको रूपमा रहेको छ, पहिलो संविधान सभाले देशको संविधान किन निर्माण गर्न सकेन त भन्न यसको कारणहरू निम्नअनुसार रहेका छन्। राजनीतिक दलहरूबीच विभिन्न समयमा विभिन्न विषयमा सहमति हुन नसक्नु, नागरिक समाजले संविधान सभामा पर्याप्त दबाब सिर्जना गर्न नसक्नु, राजनीतिक दलले संविधान निर्माण गर्नका लागि पर्याप्त ध्यान नदिनु, संविधान सभाको संरचना अत्यन्त ठुलो हुनु र राजनीतिक दलहरूबीच आन्तरिक रूपमा विवाद हुनु। र अर्को प्रश्न रहेको छ, नेपालमा संविधान सभालाई समावेश गर्न के के व्यवस्थाहरूलाई चाहिँ अपनाइएको छ भनेर प्रश्न गर्दाखेरि दुईवटा निर्वाचन क्षेत्रहरू प्रयोग गरिएको छ, जुन चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली, अनि अर्को चाहिँ 601 सदस्यमध्ये 1/3% महिलाको सहभागिता गरिएको छ। र हाम्रो नेपालको संविधानको विशेषताहरूको रूपमा जाउँ।
संविधान सभाबाट निर्मित र राष्ट्रपतिद्वारा जारी गरिएको संविधान हो हाम्रो नेपालको संविधान, जुन चाहिँ वर्तमान संविधान हो। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुने स्पष्ट कुरा उल्लेख गरिएको छ। वंशज, अधिकृत र अङ्गीकृत, समानार्थक र गैर आवश्यक नागरिकताको व्यवस्था गरिएको छ। 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। मानव अधिकारको सुनिश्चितता गरिएको छ। बारीको मताधिकारको व्यवस्था गरिएको छ र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणाली अवलम्बन गरिएको छ। यति याद गर्दाखेरि हजुरहरूको मार्क्स निश्चित रूपमा हुने गर्दछ है त। र एकाइ 5 पाठ 3बाट आउने अथवा सोध्न सक्ने प्रश्नहरू यति नै रहेका छन्। अब म जान चाहन्छु पाठ 4 मौलिक हकतर्फ। सर्वप्रथम त हामीले जान्नुपर्छ मौलिक हक भनेको के हो। संविधानद्वारा सुनिश्चित गरिएका अधिकारलाई मौलिक हक भनिन्छ। नेपालको वर्तमान संविधानले भाग 3 मा धारा 16 देखि धारा 46 सम्म 31वटा मौलिक हकहरूको व्यवस्थाको सुनिश्चित गरेको छन्। ती हुन् धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक, अपराध विरुद्धको हक, यातना विरुद्धको हक, निवारक नजरबन्दी विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वस्थ वातावरणको हक, शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक, रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवासको हक, महिलाको हक, बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, उद्देश्य निकाला विरुद्धको हक र संवैधानिक उपचारको हक। र यसबाट महत्त्वपूर्ण साथमा सोध्न सक्ने प्रश्न भनेको मौलिक हकहरूको विशेषता। मौलिक हकहरू संविधानमा उल्लिखित हुन्छन्। देशमा विभिन्न प्रकारका सङ्कटहरू आएको बेलामा कुनै पनि प्रयोग हुँदैन। मौलिक हकहरूको पदस्थापन गर्न हुँदैन। सबै उत्तिकै महत्त्वपूर्ण रहेका हुन्छन्। मौलिक हकहरू त्यसअनुसार फरक फरक हुन्छन्। मौलिक हकहरूको संरक्षण सर्वोच्च अदालतबाट हुन्छ। मौलिक हकहरूको महत्त्व जनजीवनलाई सहज र सरल बनाउँछ, देशका नागरिकहरूलाई खुसी र सुखी बनाउँछ, प्रजातन्त्रलाई बलियो बनाउँछ, देशमा भएका विभेद र असमानताहरूको अन्त्य गर्न सहयोग गर्छ। म जान चाहन्छु एकाइ 5 पाठ 5 नागरिक पहिचानतर्फ। सर्वप्रथम त हामीले जान्नुपर्छ नागरिक पहिचान भनेको के हो। राज्यले देशका नागरिकहरूलाई दिएको पहिचानलाई नागरिक पहिचान भनिन्छ। र नागरिक भनेको के हो भनेर प्रश्न गर्दाखेरि देशमा राजनीतिक, आर्थिक र सांस्कृतिक तथा सामाजिक अधिकार प्राप्त गरेको व्यक्तिलाई नागरिक भनिन्छ। नागरिक पहिचान तीन प्रकारका हुन्छन्: जन्मदर्ता, राष्ट्रिय परिचय पत्र र नागरिकता। जन्मदर्ता जन्मने बित्तिकै बनाइन्छ भन्न सबैलाई अवगत नै छ। र जन्मदर्ताको उपयोगितामा चाहिँ विद्यालय भर्ना गर्नका लागि, कक्षा 8मा वार्षिक परीक्षाको फारम भर्नका लागि, बाल बचत बैङ्कमा खाता खोल्नका लागि र नागरिकता पाउनका लागि जन्मदर्ता आवश्यक पर्दछ। र हाम्रो दोस्रो नम्बरमा रहेको छ नागरिकताको प्रमाणपत्र। नागरिकता भनेको नागरिक पहिचानका लागि राज्यले नागरिकलाई दिएको आधिकारिक पत्रलाई नागरिकता भनिन्छ। नागरिकता बनाउनको लागि चाहिने आवश्यक कुराहरू भनेको जन्म दर्ता, वडा कार्यालयको सिफारिस र बुबा आमा अथवा 16 वर्ष उमेर पुगेको अथवा नागरिक हो है त। र नागरिक बनाउनको लागि कहाँ जाने भन्दाखेरि नागरिक बनाउनको लागि प्रमुख जिल्ला कार्यालयमा जानुपर्दछ। र नागरिकताको उपयोगिता चाहिँ मतदाता परिचय पत्र बनाउनको लागि, सवारी चालक पत्र बनाउनको लागि, सवारी सरकारी जागिरका लागि निवेदन गर्नका लागि, छोराछोरीको जन्मदर्ता बनाउनको लागि, विवाह दर्ता बनाउनको लागि, विदेशमा भिसा लगाउन, सरकारी जागिर खान, बैङ्कमा खाता खोल्न, सरकारले दिएका सुविधाहरू प्राप्त गर्नको लागि नागरिकता चाहिन्छ। र नागरिकता तीन प्रकारका रहेका छन्: अङ्गीकृत, समानार्थ र गैर आवश्यक नागरिकता तथा वंशज नागरिकता। र सर्वप्रथम जानुपर्छ वंशज नागरिकता भनेको के हो। जन्मस्थान र रक्त सम्बन्धको आधारमा प्रदान गरिएको नागरिकतालाई वंशज नागरिकता भनिन्छ। र अङ्गीकृत नागरिकता भनेको केही शर्तहरू पुरा गरिसकेपछि विदेशीहरूलाई प्रदान गरिएको नागरिकतालाई अङ्गीकृत नागरिकता भनिन्छ। र हाम्रो तेस्रो नम्बरमा रहेको छ समानार्थ नागरिकता। नेपालको आर्थिक, सांस्कृतिक वा सामाजिक विकासमा ठुलो योगदान पुर्याउने विदेशीहरूलाई प्रदान गरिएको नागरिकतालाई समानार्थ नागरिकता भनिन्छ, जुन चाहिँ एडमन्ड हिलारी, टोनी जस्ता ठुलो योगदान दिएका व्यक्तिहरूलाई दिएको छ। कुनै पनि यसको चाहिँ कुनै पनि प्रयोग हुँदैन, मात्र सम्मान गर्नका लागि प्रदान गरिएको हुन्छ समानार्थ नागरिकता। र हाम्रो चौथो नम्बरमा रहेको छ गैर आवासीय नागरिकता, जुन चाहिँ सार्क राष्ट्रहरूभन्दा बाहेक अन्य विदेशी राष्ट्रहरूमा बसोबास गरिरहेका गैर आवासीय नेपाली नागरिकहरूलाई प्रदान गरिएको हुन्छ, जसले चाहिँ नेपालमा आएर उद्योग धन्दाहरू खोल्न पाउँछ।
र राष्ट्रिय परिचय शुद्ध लिन पाइन्छ है त। र हाम्रो तेस्रो नम्बर रहेको छ राष्ट्रिय परिचय पत्र, जुन चाहिँ विक्रममा 2076 साल 10 महिना 28 गतेबाट राष्ट्रिय परिचय पत्रको सुरुवात भएको थियो। राष्ट्रिय परिचय पत्र भनेको नागरिकको व्यक्तिगत अथवा जैविक विवरण समावेश भएको राष्ट्रिय पहिचान समेतको बायोमेट्रिक सुविधायुक्त बहुमुखी प्रमाणपत्रलाई राष्ट्रिय परिचय भनिन्छ। राष्ट्रिय परिचय पत्रमा व्यक्तिको विस्तृत विवरण, औँठा छाप, परिचय नम्बर, फोटो, राष्ट्रियता, हस्ताक्षर, चिप्स आदि समावेश भएका हुन्छन्। राष्ट्रिय पत्र प्रणालीको मुख्य उद्देश्य भनेको व्यक्तिको विवरण भण्डार गर्नु, नागरिकलाई स्मार्ट कार्ड उपलब्ध गराउनु, नेपाली नागरिकलाई प्रदान गर्ने सेवा सुविधालाई राष्ट्रिय परिचय प्रणालीलाई आबद्ध गर्नु। र राष्ट्रिय परिचय पाउनको लागि के के प्रावधान रहेका छन् भन्दाखेरि 16 वर्ष उमेर पुगेको हुनुपर्छ, नेपाली नागरिकताको प्रमाणपत्र लिएको हुनुपर्छ, तोकेको ढाँचामा तस्बिर र 10 औँलाको रेखासहित डिजिटल ल्याप्चे छाप र हस्ताक्षर आवश्यक पर्ने प्रावधान राखिएको छ। र संविधान पत्र कहाँबाट वितरण हुन्छ भन्दा राष्ट्रिय पञ्जीकरण विभाग तथा जिल्ला प्रशासन कार्यालयबाट तोकेको ठाउँबाट यो प्राप्त हुन्छ। र राष्ट्रिय पञ्जीकरण विभाग भनेको जन्म, मृत्यु, बसाइसराई, विवाह र विच्छेदको दर्ता सम्बन्धी अभिलेख राख्ने विभागलाई पञ्जीकरण विभाग भनिन्छ है त। र राष्ट्रिय परिचय पत्रको नमुना यस्तो रहेको छ। र अब म जान चाहन्छु एकाइ 5 पाठ 6 तर्फ, जसको नाम रहेको छ नागरिक कर्तव्य। देशको राजनीतिक, आर्थिक, सांस्कृतिक तथा सामाजिक अधिकार प्राप्त गरेको व्यक्तिलाई नागरिक भनिन्छ भन्ने हामीलाई थाहा नै छ। व्यक्तित्वको विकासका लागि आवश्यक सेवा र सुविधाहरूको समग्रतालाई अधिकार भनिन्छ भने व्यक्तिले पुरा गर्नुपर्ने कर्तव्य अथवा कार्यलाई कर्तव्य भनिन्छ। अधिकार आफ्नो लागि आवश्यक हुन्छ भने कर्तव्य अरूका लागि पनि पुरा गर्नुपर्ने हुँदछ। अधिकार माग्न मिल्छ भने कर्तव्य पुरा गर्नुपर्छ, मागिने कुरा होइन। अधिकारले आफ्नो सबै पक्षको विकासमा सहयोग गर्दछ, कर्तव्यले आफ्नो विकास गर्दैन तर समाजमा असल भनेर चाहिँ चिनाउँदछ। र अर्को प्रश्न रहेको छ, कर्तव्य र दायित्व किन एक होइनन् भन्दाखेरि कर्तव्य संविधानमा लेखेको हुन्छ भने दायित्व लेखिएको हुँदैन। कर्तव्य कानुनी कुरासँग बढी जोडिन्छ भने दायित्व सामाजिक कुरासँग बढी जोडिन्छ। कर्तव्य सुरुमा आउँछ र त्यो पुरा भएपछि मात्रै दायित्व आउँछ। र अर्को एकदम महत्त्वपूर्ण प्रश्नहरूको रूपमा रहेको छ, जुन चाहिँ धेरैचोटि सोधिएको छ 4 मार्क्समा, जुन चाहिँ नेपालको संविधानको धारा 48 मा नागरिकका 4वटा कर्तव्यहरू उल्लेख गरेका छन्, जुन चाहिँ निम्नानुसार रहेका छन्। नम्बर 1 मा रहेको छ, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भनेर जुन चाहिँ यहाँ पनि उल्लेख गरिएको छ, हेर्न सक्नुहुन्छ र भिडियोलाई पज गरेर पढ्न पनि सक्नुहुन्छ। र हाम्रो अर्को पाठ रहेको छ सुशासन, जुन चाहिँ एकाइ 5 पाठ 7 मा रहेको छ। सर्वप्रथम त हामीले सुशासन भनेको के हो भनेर जान्नुपर्छ। उत्तरदायी, पारदर्शी, जिम्मेवार, जवाफदेही र जनसहभागितामूलक शासनलाई सुशासन भनिन्छ। सन् 1990 पछि सुशासन विश्वमा सुरु भएको थियो र यसको महत्त्वको रूपमा रहेको छ भ्रष्टाचारको नियन्त्रण गर्छ, जनताका हक अधिकारको सही सम्बोधन गर्छ, देशको ऐन नियम र कानुनको पालना हुन्छ, देशका समाजका गरिब तथा असहाय वर्गले न्याय प्राप्त गर्दछन्। र अर्को महत्त्वपूर्ण प्रश्नको रूपमा रहेको छ सुशासनको समस्याहरू, दोषीलाई दण्ड र सजायको अभाव, गरिबी, सचेतनाको अभाव, कमजोर नागरिक समाज, नियम र कानुनको प्रभावकारी कार्यान्वयनको कमी, भ्रष्टाचार, प्रक्रियामुखी कर्मचारी तन्त्र आदि सुशासनको समस्याको रूपमा रहेका छन् भने नेपालमा सुशासन कायम गर्न अपनाएका उपायहरू के के हुन् भनेर प्रश्न सोध्न सक्छ परीक्षामा। यसको उत्तरको रूपमा रहेका छन् सुशासन ऐनको व्यवस्था गरिएको छ, नेपालको संविधानको व्यवस्था गरिएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना गरिएको छ, सूचना हकको व्यवस्था गरिएको छ, राष्ट्रिय सूचना आयोगको व्यवस्था गरिएको छ है त। र सुशासनको प्रमुख तत्त्वहरूको रूपमा रहेको छ उत्तरदायित्व, पारदर्शिता, विकेन्द्रीकरण, जवाफदेहिता, जनसहभागितामूलक, लैङ्गिक समानता, कानुनी व्यवस्था आदि यसको प्रमुख तत्त्वको रूपमा रहेका छन्। र म जान चाहन्छु एकाइ 5 पाठ 8 तर्फ, जसको नाम रहेको छ लोकतान्त्रिक आचरण। भन्दा सबभन्दा पहिले जान्नुपर्छ लोकतन्त्र भनेको के हो। जनताद्वारा जनताको लागि जनताले नै गरेको शासन प्रणालीलाई लोकतन्त्र भनिन्छ। यो दुई शब्दहरू मिलेर बनेको हुन्छ, लोक प्लस तन्त्र। लोकको अर्थ जनता र तन्त्रको अर्थ शासन हो।
लोकतन्त्रका मानव मूल्य अनुसार अपनाइएको अथवा बनाइएको आचरणलाई लोकतान्त्रिक आचरण भनिन्छ। आचरण भनेको त हामीलाई थाहा नै छ, बानी बेहोरा। र लोकतान्त्रिक आचरणका उदाहरणहरू निर्वाचनमा मतदान गर्ने, सबै नागरिकलाई कानुन समान हुने, सबैले आफ्नो विचार अभिव्यक्त गर्न पाउने, बहुमतले शासन गर्ने र अल्पमतको सम्मान गर्ने, नागरिकलाई मौलिक हक प्रदान गरिने। र यस पाठबाट सोधिने विभिन्न प्रश्नहरूको रूपमा रहेका छन्। कानुनी राज्य भनेको के हो? कानुनी राज्य भन्नाले हरेक क्रियाकलाप, गतिविधि र कार्यहरू कानुन अनुसार गरिने राज्यलाई कानुनी राज्य भनिन्छ। र अर्को प्रश्नको रूपमा रहेको छ, कानुनी सर्वोच्चता भनेको के हो? कानुनी सर्वोच्चता भन्नाले देशमा कानुन सबैभन्दा माथि रहने र यसको पालना सबैले गर्नै पर्ने भन्ने बुझिन्छ। र तेस्रो नम्बरमा रहेको छ शक्तिको पृथकीकरण अथवा शक्तिको विकेन्द्रीकरण भनेको के हो? शक्तिको विकेन्द्रीकरण भन्नाले शासन सञ्चालनको शक्ति केन्द्रमा मात्रै सीमित नराखेर तल्ला तह र निकायहरूमा पनि दिनुपर्छ भन्ने बुझ्दछ। र हाम्रो 4 नम्बरमा रहेको छ बहुदलीय लोकतान्त्रिक प्रणाली भनेको के हो? बहुदलीय लोकतान्त्रिक प्रणाली भन्नाले धेरैवटा राजनैतिक दलहरू हुने र निर्वाचनमा बहुमत ल्याउनेले मात्रै शासन गर्ने भन्ने कुरालाई बुझिन्छ। र पाँचौँ नम्बरमा रहेको छ लोकतान्त्रिक सरकार भनेको के हो? लोकतान्त्रिक सरकार भनेको निर्वाचनबाट छानिएका जनप्रतिनिधिहरूले निर्माण गरेको सरकारलाई लोकतान्त्रिक सरकार भनिन्छ। र म जान चाहन्छु एकाइ 5 पाठ 9 नागरिक समाजतर्फ। यो चाहिँ निकै नै महत्त्वपूर्ण पाठ रहेको छ, किनभने यस पाठबाट पनि 7 मार्क्सको प्रश्न सोध्ने सम्भावना धेरै नै रहेको छ। र यो पाठ पढ्नुभन्दा पहिले हामीले जान्नुपर्छ नागरिक समाज भनेको के हो। नागरिकको भलाइको लागि आवाज उठाउने गैर राजनीतिक तथा गैर नाफामूलक संस्थालाई नागरिक समाज भनिन्छ। यसको विशेषताहरूमा रूपमा रहेको छ स्वयंसेवी, गैर राजनीतिक, गैर नाफामूलक, स्वैच्छिक, स्वनिर्देशित र औपचारिक तथा अनौपचारिक दुवै हुन सक्ने। र यसका उदाहरणहरूको रूपमा रहेको छ ट्रेड युनियन, धार्मिक सङ्घ संस्था, शिक्षक युनियन आदि। र यसको सबभन्दा महत्त्वपूर्ण प्रश्न र धेरै परीक्षामा सोधिसकेको प्रश्नको रूपमा रहेको छ नागरिक समाजका कार्यहरू के के हुन् भनेर सोधिने गर्दछ। नागरिक समाजका कार्यहरू सरकार र जनताबीच पुलको रूपमा कार्य गर्नु, जनताको हकहितका कार्य गर्नका लागि सरकारलाई दबाब दिनु, राष्ट्र र राष्ट्रियताको महत्त्वप्रति जनचेतना जगाउनु, कमजोर, असहाय र आवाजविहीनहरूका लागि आवाज उठाउनु, समाजमा एकता र मेलमिलाप प्रदान गर्नु, विभिन्न नीति तथा कार्यक्रमहरू तर्जुमा तथा कार्यान्वयन गर्न, सरकारलाई सरसल्लाह तथा सहयोग प्रदान गर्नु, विकासमा जनसहभागिता वृद्धि गर्नु, भ्रष्टाचार र अनियमितताको सशक्त ढङ्गले विरोध गर्नु। र हाम्रो अर्को प्रश्न रहेको छ नेपालमा नागरिक समाजको भूमिका प्रभावकारी बनाउने उपायहरू। नागरिक समाज जनताले भोगेका र अनुभव गरेका दुःख समस्याहरूमा केन्द्रित रहने, नागरिक समाज कुनै पनि राजनीतिक दलको लक्ष्य उद्देश्यबाट अभिप्रेरित नरहने, नागरिक समाजले आफ्ना गतिविधिहरूलाई दुर्गम क्षेत्रमा पनि केन्द्रित गर्ने र नागरिक समाजले निडर भएर आवाजविहीनहरूका लागि आवाज उठाउने। र यस एकाइको अन्तिम पाठको रूपमा रहेको छ राष्ट्र र राष्ट्रियता। सर्वप्रथम त हामीले जान्नुपर्छ राष्ट्र भनेको के हो। राष्ट्र भनेको जनताबीचको भावनात्मक एकता र मानसिक सम्मिलन हो र राष्ट्रियता भनेको देशप्रतिको प्रेम अथवा अपनत्वलाई राष्ट्रियता भनिन्छ। यसमा जान्ने पर्ने अर्को कुरा भनेको राष्ट्रिय सरोकारका विषय भनेको के हो। आम जनताले जान्नै पर्ने अथवा बुझ्नै पर्ने सम्पूर्ण विषयलाई राष्ट्रिय सरोकारका विषय भनिन्छ। जुनमा चाहिँ सर्वप्रथम सार्वभौम सत्ता भनिन्छ, जुन चाहिँ शासन गर्ने सर्वोच्च शक्तिलाई सार्वभौम सत्ता भनिन्छ। र अर्को छ राष्ट्रिय अखण्डता। कुनै पनि राष्ट्र टुक्रिनु अथवा विभाजित हुनु हुँदैन भन्ने अवधारणालाई राष्ट्रिय अखण्डता भनिन्छ। यसै गरी सीमा सुरक्षा अनि हाम्रो सन्धि र सम्झौता, आत्मसम्मान र स्वाभिमान जस्ता कुराहरू नि यसमा पर्दछन्। र राष्ट्रियता सम्मानका उदाहरणहरू के हुन् भनेर सोद्धाखेरि चाहिँ राष्ट्रिय नियमको कानुनको पालना गर्ने, राष्ट्रिय संस्कृति संस्कारको संरक्षण गर्ने है त। र हाम्रो छ अर्को राष्ट्रिय अखण्डता जोगाउने उपायहरू के के हुन् भनेर प्रश्न सोध्न सक्छ। राष्ट्रिय अखण्डता जोगाउने उपायहरू देशभित्रको भेदभाव र असमानताको अन्त्य गर्नुपर्छ, देशमा उपलब्ध स्रोत साधनहरूको समान वितरण गर्नुपर्छ, सबै क्षेत्र र वर्गलाई समान व्यवहार अथवा समान अवसर प्रदान गर्नुपर्छ, जनताका जायज मागहरूलाई पुरा गर्नुपर्छ, कसैप्रति पनि अन्याय अत्याचार गर्नु हुँदैन। र अर्को प्रश्न रहेको छ सीमा सुरक्षा अथवा सीमा अतिक्रमण भनेको के हो भनेर प्रश्न गर्दाखेरि देशको सीमा मिचिनु हुँदैन अथवा अतिक्रमण हुनु हुँदैन भन्ने अवधारणालाई नै सीमा सुरक्षा अथवा अतिक्रमण भन्न भनिन्छ है त। र एकाइ 5 मा रहेका सम्पूर्ण पाठहरूको वान सर्ट भिडियो यही नै थियो। यदि भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै यस भिडियोलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।